सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। म तपाईहरुको साथी हर्क साम्पाङ, अहिले धरान उपमहानगरपालिकाको जनताको सेवक। मित्रहरू, यहाँहरूले मलाई धेरै लामो समयदेखि हेरिराख्नु भएको छ। म अन्याय, अत्याचार, दलाली, गुण्डागर्दी है, यो चाहिँ नि माफियाहरूको विरुद्धमा, बेथितिको विरुद्धमा चाहिँ दह्रो खरो तरिकाले आवाज उठाएर लगभग लगभग एक्लैको अवस्थाबाट पनि म चाहिँ लड्दै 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 आइरहेको मान्छे हुँ। मेरो जीवनभर म सङ्घर्ष गरि नै रहन्छु सत्य, न्याय र समानताको लागि, देश र जनताको लागि। यी नै कुराहरू हुन् मेरा जीवनका चाहिँ तपाईँको मूलभूत मान्यताहरू, मूलभूत मेरा चाहिँ महत्त्वहरू। अब यहाँनिर कुरा हिजोको यो चाहिँ नि जलाधार क्षेत्रमा वृक्षारोपण गर्दाखेरि एकजना चाहिँ नि मान्छेले आएर रोक्ने कोसिस गरिरहेको थियो, तर त्यसलाई चाहिँ नगर प्रहरीले चाहिँ तपाईँको छेकेर हामी अगाडि बढ्यौँ। र यो चाहिँ खासमा के हो त, त्यो कहाँनिर हो त, त्यो के भएको हो त भन्ने बारेमा अब यत्र त्यत्र सर्वत्र चर्चा भइरहेकै अवस्था छ। त्यहाँ चाहिँ पहिला तपाईँको चाहिँ नि के भन्छ अरे, त्यो जलाधार क्षेत्र, यो खाने धरानको खानेपानीको मुहान होइन को क्षेत्र हो त्यो। त्यो क्षेत्र हुँदै चाहिँ नि खर्दु खोला र चाहिँ नि उता के भन्छ अरे भालु खोला, दुई साइडको पानीको मुहान हो त्यो। भालु खोलामा पनि थुप्रै खानेपानी उपभोक्ता लगायत चाहिँ नि होइन, यो धरान 13 को माथिल्लो भेग लगायतका, केही विजयपुरको एरिया लगायतका चाहिँ नि ठाउँहरूमा भालु खोलाबाट पनि पानी आउने गर्दछ भने त्यो इलाकाबाट चाहिँ नि खर्दु खोलाको लागि पनि पानी आउने गर्दछ। र यसरी त्यो खालको चाहिँ एउटा जलाधार भनौँ न होइन, पानीको मुहान क्षेत्रमा चाहिँ नि अब यो बस्ती बसाउनु हुँदैन, त्यहाँका भएका मान्छेहरूलाई चाहिँ, त्यहाँ बसोबास गर्ने मान्छेहरूलाई चाहिँ सट्टा भर्ना दिएर होइन अन्यत्र लानुपर्छ भनेर धेरै पहिला राजाकै पालामा चाहिँ नि त्यो कुराहरू भएको थियो। र त्यस्तै यता शिखरबासतिर र चाहिँ जुन ठाउँमा हामीले चाहिँ हातेमालो एरिया बनाएका छौँ, सङ्कल्प एरिया बनाएका छौँ, ती ठाउँहरूमा जुन तपाईँहरूले हामी वृक्षारोपणको क्रममा देख्नुभयो, घर घर बारीहरू छन्, ती सम्पूर्ण ठाउँका मान्छेहरूलाई चाहिँ उठाएर अन्यत्र जग्गा दिएर होइन, धेरै धेरै जग्गा दिएर एक कट्ठा उनीहरूलाई चाहिँ नि 4 कट्ठासम्म 10 कट्ठासम्म पनि जग्गाहरू दिएर चाहिँ सट्टा भर्ना दिलाएर ती मान्छेहरू त्यहाँबाट स्थानान्तरण भएर गए। तर त्यो इलाका जुन इलाका चाहिँ भेरेटारदेखि तलतिरको अत्यन्तै राम्रो किसिमको आकर्षक देखिन्छ, त्यो इलाकामा चाहिँ भूमाफियाहरूले के गरे भन्दाखेरि तपाईँको चाहिँ नि अनेक किसिमको जाली होइन कागजात बनाएर है लगत कट्टा गरेको थिएन यो त्यो भन्ने आरोपहरूमा चाहिँ होइन त्यहाँका मान्छेहरूले सट्टा भर्ना पाएर गइसकेको, तर लगत कट्टा गरेको थिएन के के भनेर चाहिँ फेरि तपाईँको चाहिँ नि फटा कर्मचारीहरूसँग मिलेर होइन यी चोर फटाहरूले चाहिँ त्यहाँनिर फेरि कब्जा जमाएका थिए। र यो विषयमा धेरै लामो समयदेखि चाहिँ मुद्दाहरू परिरहेको यो त्यो थियो। पहिलाको नगर प्रमुखहरू अब जनप्रतिनिधिहरूले खासै चासो दिएनन्। अब त्यो हिजो लफडा गर्न आउने आफै जनप्रतिनिधि थियो है। 2074 सालको धरान उपमहानगरपालिकाको चाहिँ नि वडा नम्बर 1बाट वडा अध्यक्ष निर्वाचित भएको मान्छे, अब उसले त्यस्तो चाहिँ नि जनताले विश्वास गरेर एउटा मत दिइसकेको मान्छेले होइन यो त पानीको मुहान हो, यता त गर्नु हुँदैन है भन्नुको साटो उसैले कब्जा गरेर बसेको छ होइन। र यसरी चाहिँ नि ती मान्छेहरूले चाहिँ त्यहाँनिर अनावश्यक उ गरेर चाहिँ होइन जनताको प्रोपर्टी, जनताको सम्पदालाई, सबैको साझा सम्पदा, सार्वजनिक सम्पदालाई चाहिँ नि तपाईँको कब्जा गरेर बसेका छन्। र त्यसलाई चाहिँ अब धरान उपमहानगरपालिकाले त्यसलाई चाहिँ नि अब उनीहरूको कब्जालाई तोड्न चाहिँ अगाडि बढिसकेको अवस्था हो। र यसमा सम्पूर्ण नगरवासी तथा सम्पूर्ण न्यायप्रेमी होइन, यो माफिया जस्तै अब यो चाहिँ ललिता निवासको कुराहरूदेखि लिएर हरेक कुरा यस्तैहरूले चाहिँ देश खाइराखेको छ क्या।
है। राजनीति गर्ने मान्छेहरू नै त्यसरी चाहिँ नि होइन त्यतातिर लाग्नु। अब यो 100 केजीको सुन, शरणार्थी केस, अब यी सम्पूर्ण कुराहरू यस्तो लाग्छ सम्झिँदा। अब हामी नेपाली, सार्वभौम नेपाली जनताले अब तपाईँको चाहिँ नि हामीले चुप लागेर बसिराख्नुपर्ने समय चाहिँ हो जस्तो मलाई लाग्दैन। अब बोल्नुपर्छ है, यस्ता विषयहरूमा बोल्नुपर्छ। र यी माफियाहरूलाई मैले भनिरहेको छु, त्यहाँ एउटा बिरुवा तलमाथि भयो भने खबरदार होइन, त्यसको परिणाम चाहिँ अत्यन्तै नराम्रो खालको हुनेछ। उहाँहरूले चाहिँ नि है विभिन्न खालका चाहिँ या त्यो भनेर चाहिँ आरोपहरू लगाइराखेको छ। अब त्यहाँनिर चाहिँ है के अरे नगर प्रहरी, अब मलाई आक्रमण गर्नलाई चाहिँ झम्टै नगर प्रहरीले चाहिँ तपाईँको नियन्त्रण गरे हो ती मान्छेहरूलाई होइन। अनि त्यसले गर्दाखेरि अब नगर प्रमुखमाथि आक्रमण गर्न खोज्नु, गाली गलौज गर्न खोज्नु गर्नु होइन, यी कुराहरूले के जनाउँछ त होइन? म त तपाईँको चाहिँ बहुमत प्राप्त धराने जनता, सार्वभौम धराने जनताले जिताएको मेयर हो त यार, होइन र? खोइ त त्यसको मान, खोइ मान्यता होइन? सम्बन्धित ठाउँमा जानु, होइन, बिरुवा रोपेको छ के छ, सम्बन्धित ठाउँमा जानु है। सर्वोच्च अदालतले तपाईँको चाहिँ नि एक खालको फैसला पनि गरिसकेको छ, अब यो तिमीहरूको होइन भन्ने खालको त्यो आएको छ। त्यसले गर्दाखेरि हामी अगाडि बढिरहेका छौँ। यसमा सम्पूर्ण न्यायप्रेमी धरानवासी साथै अन्यत्रको मानिसहरूको पनि तपाईँको चाहिँ नि हामीलाई साथ समर्थन रहनु पर्दछ। यो खालको तपाईँको चाहिँ हत्कण्डा गर्ने, यो खालको चाहिँ नि होइन अब सार्वजनिक डाँडाका डाँडा, जङ्गल, नदी नाला सबै आफ्नो चाहिँ निजीकरण गर्ने, म त छक्क पर्छु। एउटा व्यक्तिको कसरी त्यो हुन सक्छ होइन? त्यो एउटा डाँडा, पुरै डाँडा चाहिँ नि तिनीहरूले प्लटिङ गरेर बेचेको भन्ने सुन्छु म। कसरी त्यो हुन सक्छ? त्यो हुनै सक्दैन। त्यो सार्वजनिक सम्पत्ति, सबैको साझा तपाईँको चाहिँ सम्पत्ति, यो देशको सम्पत्ति, त्यो देशको सम्पदा हो। त्यो खानेपानीको मुहान क्षेत्रमा त्यसरी चाहिँ तपाईँको होइन कब्जा गरेर दुनियाँभरको चाहिँ बस्ती बसाइसकेपछि है त्यहाँको चाहिँ दिशा पिसाब बगेर चाहिँ नि होइन आउनेदेखि लिएर त्यहाँनिर चाहिँ तपाईँको मुहान होइन सुक्नेदेखि लिएर हरेक कुराको समस्या छ। त्यसले गर्दाखेरि त म त 25 लाख बिरुवा रोपौँ भनेर लागिरहेको छु। अहिले भर्खर पनि दोस्रो र फुस्रे पसिना गनाइरहेको छु मित्र होइन। म भने यसरी लाग्ने अनि केही फटा चाहिने मान्छेहरू चाहिँ होइन सबै सिद्ध्याउनुपर्छ भन्ने मुद्दा लाउँछु भन्ने के ख्यास छ मुद्दा लगा होइन? सम्पूर्ण सार्वभौम धराने जनतालाई म उठाएर चाहिँ तपाईँको ठिक बनाउन पनि सक्छु, तर नगर प्रमुखको पदमा बसिसकेपछि मैले त्यो होइन त्यो कार्य मैले चाहिँ गर्न मिल्दैन नैतिकताको हिसाबले। नत्र भनेदेखि यिनीहरूलाई म त ठाउँको ठाउँ तपाईँको चाहिँ नि ठिक बनाइदिन्छु, धेरै पनि लाग्दैन, एक घन्टाको समयमा होइन सारा धरान उर्ल्याएर तपाईँको चाहिँ नि खेदाउन पनि सक्छु यिनीहरूलाई म। खालि चाहिँ नि यो त्यो भनेको छ है, त्यो खालको कुरा होइन क्या, त्यो चिज होइन साथी हो। बहुमाफियाहरूले सकेको देश हो यो। ललिता निवास जस्तो तपाईँको चाहिँ नि होइन ठाउँलाई त बेचेर खायो है, के चाहिँ तपाईँको चाहिँ यहाँनिर सुरक्षित भयो त अब? त्यसले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, यो कुरालाई हामीले अत्यन्त गम्भीर भएर हेर्नुपर्छ। सम्पूर्ण श्रमदातालाई म भन्न चाहन्छु है, ती लाखौँ करोडौँको सङ्ख्यामा रोपेका हाम्रा बिरुवाहरूलाई हामीले संरक्षण गर्नुपर्छ। त्यहाँ बाख्रा चराउनेहरूलाई पनि मैले कडा तपाईँको चाहिँ नियम लगाइदिएको छु। त्यहाँ घाँस दाउरा दुनियाँ है त्यो बिल्कुल छिरिक्क त्यो एरियामा हुँदैन भनेर मैले कडाइका साथ नियम लागू के अरे तपाईँको चाहिँ नि गर्दै छु। यसलाई अन्यथा मान्ने होइन मान्छेहरूलाई चाहिँ नि कारवाही हुन्छ, कानुनी रूपमा, सामाजिक रूपमा, सबै खालको। र जहाँसम्म यो चाहिँ नि अब यो धर्मको बारेमा कुराहरू आइराखेको छ, 2-4 दिनदेखि यो त्यो भनेर आइराखेको छ। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, सम्पूर्ण सबै धर्मको होइन, सबै धर्मलाई मेरो हेर्ने दृष्टिकोण एउटै छ। सबै धर्म मेरो लागि समान हुन्। सबैको ईश्वर, भगवान, अल्लाह, माङ के के भन्छ ती सबै है लाई म समान, 1% पनि तलमाथि नभइकन समान दृष्टिकोणले समान तपाईँको चाहिँ महत्व र सम्मान दिएर बुझ्दछु, हेर्दछु। सबै धर्मावलम्बीको संरक्षण गर्नु, सबै धर्म मान्ने होइन तपाईँको मान्छेहरूको चाहिँ नि उसको आस्थाको चाहिँ होइन मैले चाहिँ सम्मान गर्नु पनि मेरो दायित्व हो, मेरो कर्तव्य हो।
एउटा नगर प्रमुख भएको कारणले गर्दाखेरि मैले कसैलाई काखा र कसैलाई पाखा गर्नुपर्छ भन्ने छैन। यो कुराहरू हुन्छ र यसलाई चाहिँ नि त्यो अतिरञ्जित गरेर यो त्यो फोटो सोटो के के लगाएर नगर्नुहोस् त्यस्तो। त्यसले तपाईँहरूलाई तपाईँहरू कस्तो हो भन्ने कुराको परिचय दिइरहन्छ हैन। तपाईँहरू कस्तो हो, तपाईँहरू के चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ हैन, के गर्न चाहनुहुन्छ, के गराउन चाहनुहुन्छ भन्ने कुरा हो। हामी रचनात्मक काम गर्दैछौँ हैन। मैले कति भन्छु, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। यस्तो यस्तो गीतहरू बनाएर चाहिँ नि मान्छेलाई हैन बुझाउन खोजेर अगाडि बढिरहेको र अगाडि बढाइरहेको मान्छे हैन, यो खालको चाहिँ नि काम गरिरहेको मान्छेलाई चाहिँ अब तपाईँहरूको राजनीति मेरो कारणले गर्दाखेरि अब धराशायी भयो हैन, सक्नु भएन यहाँले। त्यसले गर्दाखेरि अब धर्मलाई एउटा अस्त्रको रूपमा लिएर तपाईँहरू लिएर राजनीति गर्ने कार्यकर्ताहरू नै धेरै धेरै चाहिँ तपाईँको उद्धत भएर अगाडि आइराख्नु भएको जस्तो मलाई चाहिँ नै लागेको छ। यो नगर्नुहोस् हैन, धर्ममा राजनीति नल्याउनुहोस्। धर्म भनेको आस्थाको कुरा हो हैन, धेरै पर राख्नुपर्छ। राजनीति भनेको विचार हैन, हाम्रो चाहिँ नि विकासको विचारको हैन, यो त प्रतिस्पर्धा हो हैन। धरानमा मैले चाहिँ नि वैचारिक प्रतिस्पर्धा गरेर जितेर आएँ, यहाँहरूले पनि वैचारिक प्रतिस्पर्धा गरेर जितेर आउनुहोस्, त्यो भन्न चाहन्छु र सबैलाई मेरो चाहिँ नि आग्रह रहन्छ। यो कुराहरू छन् र यसलाई चाहिँ नि यसरी बुझ्नुपर्दछ र यो विषय यो चिज हो है। सबैको जय होस्, त्यति भन्न चाहन्छु। नमस्कार।